यत्रो लामो भाटा छ, आएन भने यता हेर त, यता हेर न, आएन भने
किन चल्नु भएको?
यसरी भेट्छ यसले। यहाँ लेख्दैछ, हेरौँ कसरी लेख्छ। आशिष, आशिष।
आदिमो।
सबैलाई गुड मर्निङ। किन त्यसरी त्रिन्छस्? मेरो साथीभाइहरूसँग नमस्ते भन्, नमस्ते भन्।
नमस्ते।
मजाले नमस्ते, यसरी।
नमस्ते।
नमस्ते ढोक दिया।
होइन, तपाईँ यस्तो किन?
ढोक दिया तिम्रो।
तपाईँ किन? तपाईँ मलाई बाज्न खोज्नु भएको?
अँ, के गर्छस्?
के गर्छु?
किन जिस्केको त मसँग?
तपाईँ चाहिँ के?
यहाँ बस, यहाँ बस। हेलो एभ्रिवान, नमस्ते, welcome back to my vlog। हजुरहरूलाई एकदम धेरै स्वागत छ। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। म चाहिँ भर्खर नुहाइ धुवाइ गरेर बसेको। अनि वेदरको बारेमा त हजुरहरूलाई भन्नै पर्दैन, यस्तो चिसो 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 छ, हुस्से नलागे पनि एकदम धेरै चिसो छ। अनि यस्तो चिसो भर्खर नुहाएको, पानी त आइस साथीहरू, पानी त एकदम आइस भइरहेको छ। जीवन चाहिँ सुतिरहनु भएको छ उता भित्र, मम्मीहरू पनि उता रुममा हुनुहुन्छ। मम्मीहरू त बिहानै उठ्नुहुन्छ 5 बजे नै। सो अब तातो तातो पानी खाऊँ है त, रिल्याक्स हुन्छ, रिल्याक्स हुन्छ साथीहरू तातो पानी खानु त। यहाँ चाहिँ पुरा प्लान्ट रोप्नु भएको छ जीवनले। प्लान्ट अस्ति काटेर मजाले यस्तो दामी भएको छ। उतापट्टि चाहिँ अलरेडी काटेको थियो। सो अल राइट साथीहरू, मैले चाहिँ खानासाना पकाएर एकदम रेडी गरिसकेँ। अनि यहाँ चाहिँ खाना पाकिसकेको छ, टक्क लगाएर तातो तातो खाना। अनि यहाँ चाहिँ बन्दाको सब्जी यस्तो, यहाँ चाहिँ दाल छ, दाल मजाको। अनि यहाँ चाहिँ चटनी छ, गुन्द्रुक टमाटर अनि प्याजको अचार छ। सो अब चाहिँ खानुपर्ने हुन्छ। अनि त्यही हो साथीहरू, यता चाहिँ मेरो बुढा मस्तसँगले के गर्दै हुनुहुन्छ?
तिम्रै भिडियो हेर्दैछु।
ए, कस्तो हुँदैछ दिनको सुरुवात?
यस्तै छ है त साथीहरू, दिनको सुरुवात हुँदैछ।
भर्खर उठ्नु भएकै उहाँ लुगा पनि हो।
भर्खर उठेर चिया सिया खाइयो, बसिराखेको छ। यहाँ मोबाइल चलाउँदैछु त मेरो फोन चार्जमा छ। यहाँ अर्को हाम्रो थोत्रो मोबाइल चलाउँदैछु। यस्तै नै हो, त्यही नै भन्न चाहन्छु।
यता चाहिँ मम्मी लुगा धुँदै हुनुहुन्छ, उता चाहिँ डेडी हुनुहुन्छ, अनि यता चाहिँ बाबु। ओइ ओइ, भात नखाने? पस्किदिन्छु ल। अल राइट साथीहरू, खाना चाहिँ पाकेर रेडी भइसकेको छ। अनि खाना चाहिँ यस्तो खतरा देखिरहेको छ, घिउ सिउ हालेर तातो तातो खाना। अनि जीवन चाहिँ उता जानुभएको छ नगरपालिका, ए नगरपालिका अरे वडा, उता कामले जानुभएको छ। अनि मम्मी ड्याडीहरूले चाहिँ अलरेडी खाइसकिसक्नु भएको छ। अब चाहिँ म खान्छु, जीवन चाहिँ भरे आएर खाने अरे। अनि अब चाहिँ दाल भात कम्ती कम खानुपर्छ। अहिले चाहिँ मस्तसँगले घाम लागेको छ। हिजो चाहिँ पुरा हुस्से हुस्से पनि लागेको थिएन र पनि सिमसिम सिमसिम सिम शीत झरिरहेको थियो भने अहिले चाहिँ सूर्यदेव प्रकट भइसक्नु भएको छ। अनि म चाहिँ भर्खर घर सर सिँढी सिँढी सबै क्लिक्क हुने गरी पोछा सोछा लगाएँ, बाहिर साहिर लाएर भित्रसित्र लाएर अब चाहिँ लुगा धुनुपर्ने हुन्छ। अनि यस्तै छ, मम्मीले चाहिँ उहाँ साग सुकाउनु भएको छ साथीहरू, खोइ यो देखिँदैन त, यहाँ साग सुकाउनु भएको छ। अनि लुगा चाहिँ अस्ति 3-4 दिनदेखि सुकेको थिएन, यहाँ चाहिँ मस्त लुगा सुकिरहेछ। अझै लुगा एक भाँडा धुनु छ, अनि लुगा सुगा धुनुपर्ने हुन्छ। जीवन पनि आउनुभएको छैन, बिहानदेखि भात खानुभएको छैन, बिचरा भोक लागिसक्यो होला। अनि त्यही हो साथीहरू, अब चाहिँ धमाधम काम गर्नुपर्ने हुन्छ। यहाँ अलिअलि मेरो काम छुटेको छ। अनि बाबुलाई चाहिँ मम्मीले नुहाइदिँदै हुनुहुन्छ साथीहरू। सबै काम सकाइसकेँ, अनि लुगालाई पनि धोएर मजाले अघि यहाँ बाल्टी राखेको छु। अनि यहाँ चाहिँ मम्मीले अघि नै बिहानै धुनुभएको थियो, बिहान उठ्ने बित्तिकै यो भातसात खाएर। अनि यहाँ चाहिँ मैले धोएको, यहाँदेखि आधी चाहिँ उतो मोजादेखि चाहिँ मैले धोएको, अनि यता साइडमा पनि धोएको छु मैले चाहिँ, ठाम नभएर राखिदिएको छु। यता यता सबैतिर लडिरहेको छ साथीहरू। अनि मस्तसँग चाहिँ घाम तापिरहेको छु, चिसो चिसो पानीले लुगा धोएको। आज चाहिँ घाम लागेर सबैजनालाई मजा भएको छ साथीहरू। अनि सबैको घरमा हेर्नु है साथी, म देखाउँछु तपाईँहरूलाई, लुगै लुगा छ। उता हेर्नु त साथीहरू, यता पनि लुगा सबैतिर, यता पनि लुगा।
यता पनि लुगै लुगा छ साथीहरू, सबैकोमा लुगा धमाधम सुकिरहेको छ। त्यही हो साथीहरू, हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्दैछ कमेन्ट मार्फत भन्नुहोला साथीहरू। मेरो चाहिँ अब यो हजुरहरूलाई चाहिँ बोरिङ लाग्छ होला, र पनि म बिस्तारै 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 खतरा खतरा भिडियो लिएर आउँछु। अनि हजुरहरूलाई के कस्तो भिडियो हेर्न मन छ कमेन्ट मार्फत भन्नुहोला। के को च्यालेन्ज गर्नु हो कि केही गर्नु हो, के भिडियो बनाउनु भनेर हजुरहरूलाई के आइडिया छ भने मलाई कमेन्ट मार्फत भन्नुहोला। म हजुरहरूको बेलुकाको टाइममा हामी चाहिँ बाहिर बसेर बाबुलाई पढाउँदैछु। यसको हेर्नु न नाटक, यहाँ लेख त।
साथीहरू, मलाई केही आउँदैन इङ्ग्लिसमा चाहिँ।
यसलाई चाहिँ म नेपाली सिकाउँदैछु साथीहरू। नेपाली आउँछ यसलाई, आउन त आउँछ र पनि अलिअलि मात्रै आउँछ नि।
आउँदैन मलाई।
यहाँ यत्रो लामो भाटा छ, आएन भने यता हेर त, यता हेर न, आएन भने
किन चल्नु भएको?
यसरी भेट्छ यसले। यहाँ लेख्दैछ, हेरौँ कसरी लेख्छ। आशिष, आशिष
आदिमो ल
लेख्दैछ केटोले। भट्टाभट पढ्नु पनि पर्ने हुन्छ स्कुल, अब अझै टाइम छ स्कुल लाग्नलाई। अनि मजाले पढ्छ यो, अनि ट्यालेन्टेड भएर जान्छ हो किन भन् त।
ग ग यु. साथीहरू, म यहाँ पढ्दैछु कुट्टी कुट्टी खाँदै। मलाई कस्तो दुःख लाग्दैछ पढ्नलाई।
दुःख लाग्दैछ अरे, ट्युसन हालिदिनु भनिदिउँ काकालाई।
मलाई मजा लाग्दैछ यहाँ घरमा पढ्दाखेरि त मलाई छैन, मलाई ट्युसन पढ्न यहाँ मजा थियो साथीहरू।
ट्युसन पढ्न मजा कि घरमा? So all right, next day same vlog साथीहरू। अनि हजुरलाई सबैलाई गुड मर्निङ। किन त्यसरी त्रिन्छस् मेरो साथीभाइहरूसँग? नमस्ते भन्, नमस्ते भन्, मजाले नमस्ते, यसरी नमस्ते नमस्ते ढोक दिया तिम्रो हेराइले ढोक दिया, तिम्रो हेराइले।
नमस्ते नमस्ते होइन, तपाईँ यस्तो किन? तपाईँ किन तपाईँ मलाई बाज्न खोज्नु भएको?
अँ के गर्छस्?
के गर्छु?
किन जिस्केको त मसँग?
तपाईँ चाहिँ के?
यहाँ बस, यहाँ बस। अबदेखि तँलाई म मुखबाङ सिजर पेपर फ्रक
खेल्छु म।
के साथीहरू, एकदम अल्छी लाग्दो जिन्दगी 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 भन्दाखेरि पनि मेरो हरियाली जिन्दगी यहाँ पुरा सुक्खा भएको छ साथीहरू। यो फुलहरूलाई पनि केयर नगरेको पनि मैले धेरै भइसक्यो साथीहरू। कपालै कपाल कपाल कति झरेको, म फुलभरि कपालै कपाल हुन्छ। मेरो फुलभन्दा पनि बेसी प्लान्ट चाहिँ पत्ताहरू सबै झरेर रोजको हालत यस्तो छ। अब यसको पनि कुनै दिन मर्मत गर्नुपर्ने हुन्छ साथीहरू। अनि यस्तै यस्तै छ साथीहरू। हजुरहरूलाई चाहिँ मेरो भ्लग एकदम बोरिङ लाग्छ होला है, मलाई चाहिँ त्यस्तै लाग्छ। अनि म चाहिँ भर्खर कामसाम सकेर बसेको। यस्तै यस्तै छ साथीहरू। घरको भ्लग भनेको अब यस्तै हुन्छ। घरमा आज कोही पनि हुनुहुन्न, मम्मी ड्याडी पनि उता आफन्त भेट्न जानुभएको छ, बाबु पनि आज उतै गयो। अनि जीवन चाहिँ आफ्नै कामले 2-3 दिनदेखि हिँडिराख्नु भएको छ। अनि आफै बिजी बिजी हुनुहुन्छ। म चाहिँ घरमै अब यताउता भ्लगिङ सगिङ गर्छु, आफ्नै काम हुन्छ के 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 के। अनि त्यस्तै त्यस्तै छ साथीहरू। हजुरहरू मेरो भिडियो के कस्तो लाग्छ हेरेर कम्प्रोमाइज गरिदिनु होला। मेरो भिडियो हेरेर कस्तो के बोल्छु बोल्छु साथीहरू, मलाई पनि थाहा हुँदैन। अनि साथीहरू आज चाहिँ एकदम मौसम पनि घाम लागिरहेको थियो, हिजो पनि घाम लाग्यो, अस्ति मात्रै चिसो चिसो थियो। अनि आज त बिहानै 7 बजीदेखि नै घाम लागेको। अनि मजाले घाम तापेर बसिरहेको छु। अब चाहिँ यसो घर सरसफाइ पनि गरिसकेँ। अनि अब एकछिन बस्नु पर्यो, अब एक्लै छु। अहिले खाजासाजा पकाएर के खान्छु म हजुरहरूलाई त देखाइ नै हाल्छु। अनि हजुरहरूले चाहिँ मेरो मिनी भ्लगलाई एकदमै धेरै मन पराइदिनु भएको छ। यस्तै गरेर सधैँभरि साथ सपोर्ट देखाइदिनु होला साथीहरू। म राम्रो राम्रो कन्टेन्ट ल्याउँदै जान्छु। मेरो ट्राई मैले चाहिँ 2-3 वटा भिडियो त बनाएँ साथीहरू, र पनि यसलाई ट्राई मात्रै भन्छ। मैले जस्ट now start गरेको भ्लगिङ अनि भ्लग जे भए पनि होइन साथीहरू, फर्स्ट टाइम स्टार्ट गरेको। अनि त्यही भएर अलिक अनकम्फर्टेबल हुँदो रहेछ, के बनाऊँ बनाऊँ भनेर जस्तो फिल हुँदो रहेछ। र पनि म try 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 until you get success भनेर म लोदेखि हाईसम्म गएर हजुरहरूले राम्रो राम्रो। सो साथीहरू अहिले चाहिँ म फ्रेस भएर एकदमै मुख सुख धोएर क्रिम स्रिम लाएर हल्का फल्का यसो फ्रेस भएर म चाहिँ टक्क बसिरहेको थिएँ। यहाँ घरमा चाहिँ यति धेरै भात उब्रेको रहेछ, यति धेरै खाना उब्रेको रहेछ। अब चाहिँ यसलाई मजाले भुटेर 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 भुटी भात चाहिँ होइन फ्राइड राइस चाहिँ पकाएर खानुपर्ने हुन्छ साथीहरू। अब एक्लै छु, एक्लैको लागि थोरै भुटी भात भुटेर खान्छु। सो म चाहिँ अब पकाउन सुरु गर्छु, हजुरहरू चाहिँ हेर्दै गर्नु होला है।
भेजिसहरू हालेर एकदम रेडी पारेको छ। आज चाहिँ होममेड फ्राइड राइस हो यो चाहिँ साथीहरू, सबै भेजिसहरू हालेको छ। यहाँ चाहिँ नो मासु, नो अन्डा, नथिङ, सबै भेजको हो। अनि यहाँ साइडमा चाहिँ अलवेज चिया छ मसँग चाहिँ, तातो तातो चिया, तातो तातो खाना चाहिँ। सो अब चाहिँ म खान्छु है त, के आउँछ खानामा पनि खाएँ है त। दामी। एकदम अर्ग्यानिक यो चाहिँ खाजा। Cheers. आजको लागि चाहिँ यति नै। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट मार्फत भन्नुहोला भन्दै bye bye, see you next vlog, bye bye.